नमस्कार। ऊर्जा संवादको नयाँ श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आजको संवादमा सरकारले ल्याएको ऊर्जा विकास मार्गचित्रसँगै पछिल्लो सरकारका गतिविधि र त्यससँग जोडिएर आएका नीतिगत कुराहरूमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आजको संवादमा नेपाल सरकारका पूर्व सचिव अनुप कुमार उपाध्याय हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयहरूमा केन्द्रित रहेर संवाद गर्नेछौँ। अनुप सर, स्वागत छ। त्यो बेला यहाँ सचिवको जिम्मेवारीमा रहँदा एक खालको लोड सेडिङको अवस्था एकदम विकराल अवस्था पनि मानिएको थियो। त्यो चरण एउटा नेतृत्व सम्हाल्दाको अवस्था मन्त्रालयको सचिवको जिम्मेवारीमा र त्यस बेला नीतिगत प्रक्रियाहरूले कतिको गति लिएको र त्यो चरणलाई कसरी पार गरेको चाहिँ स्मरण गर्नुहुन्छ?
म त्यो नेतृत्वमा आउनु अगाडि पनि नै म त्यो मन्त्रालयमै लामो समयसम्म काम गरेको थिएँ र विद्युत प्राधिकरण, जलस्रोत मन्त्रालय, विद्युत विकास विभागमा रहँदाखेरिको अनुभवले त्यो सेक्टरमा कहाँ कमी कमजोरी रहे, कता हाम्रो स्ट्रेन्थ के थियो, हाम्रो विकनेस के थियो भन्ने कुराको जानकारी थियो। र बिचमा म अन्य मन्त्रालयमा गइसकेपछि केही ग्याप भएको थियो। बिचमा सचिव भइसकेपछि म झन्डै 2 वर्ष, 2.5 वर्ष जति म जब ऊर्जा मन्त्रालयबाट अलि बाहिर भएँ। त्यति हुँदाहुँदै पनि जस बेला हामीले त्यो बेलाको पहिलो प्राथमिकता नै लोड सेडिङबाट मुक्ति दिलाउनु पर्ने नै थियो हाम्रो पहिलो प्राथमिकता। र हामीलाई समस्या कहाँ छ, गर्नुपर्ने कुरा के छन् भन्नेमा दुविधा थिएन। मन्त्रालयको टिमलाई दुविधा थिएन, विद्युत प्राधिकरणको म्यानेजमेन्टलाई दुविधा थिएन र हामीलाई त्यो बेलाको पोलिटिकल सपोर्ट चाहिँ राम्रो थियो, मन्त्रीज्यूको सपोर्ट चाहिँ राम्रो थियो। हामी विभिन्न काम गर्दाखेरि पर्याप्त मात्रामा छलफलहरू गर्थ्यौँ र एक्सन प्लान बनाइसकेपछि बिचमा एक्सन प्लान चेन्ज गर्ने अवस्था आएन कहिले पनि, जुन चाहिँ अक्सर ब्युरोक्रेसीमा हुने गर्छ। र यो हुँदाखेरि हामीलाई त्यति समस्या भएन, गर्नुपर्ने हाम्रो एक्टिभिटिजहरू हामीले गर्दै गयौँ। बाँकी कुरा त यहाँहरू सबैलाई थाहा छँदैछ। र अब लोड सेडिङ घटाउनलाई त बिजुली नै आउनु पर्यो, गलत ठाउँमा गएको बिजुलीलाई सही ठाउँमा ल्याउनु पर्यो, गलत मान्छेहरूलाई त्यो जिम्मेदारीबाट हटाउनु पर्यो। र कहिलेकाहीँ हामीले अलि निर्मम काम पनि गर्नु पर्यो, जस्तै आफ्नै कर्मचारीलाई पुलिस लगाएर थुन्नुपर्ने अवस्था पनि आयो। यो हदसम्मको कामहरू गर्नु परेको थियो। समग्रमा भन्दाखेरि बिजुलीको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा हामीलाई जानकारी थियो र हामीले त्यसरी नै काम गऱ्यौँ र सबै सेक्टरबाट कोअपरेसन भयो, सहज रूपमा पार लाग्यो। क्वालिटीको बिजुली थिएन, धेरै रिलायबल थिएन, तर बिजुलीको माग व्यवस्थापन चाहिँ हामीले गर्न सकेका थियौँ। सुरुमा काठमाडौँ उपत्यकाको लागि गरियो, त्यसपछि पोखराको लागि गरियो र बिस्तारै नेपालभरि गर्दै गइयो। र अहिले राज्यले दिनुपर्ने क्वालिटीको बिजुली, क्वान्टिटीको बिजुली चाहिँ अहिले पनि देशभरि पुगेको अवस्था होइन। त्यसैले गर्नुपर्ने कामहरू अझै बाँकी नै छन्।
यो यहाँनिर चाहिँ नि हामीले नीतिगत रूपमा गरेका कामले कतिको सपोर्ट गर्यो गरेन अथवा कमजोरी पो भएछ कि, ती नीतिलाई समय सापेक्ष परिमार्जन गरेर लानुपर्ने अवस्था थियो कि, अथवा त्यो नेतृत्वपछि जब यहाँहरू नेतृत्वबाट बाहिर हुनुभयो त्यसपछि निरन्तरता भएन कि, र अहिलेको सिर्जना जुन हामीलाई चाहिने हो ब्याट्री स्टोरेज भन्दा स्टोरेज प्रोजेक्ट, त्यो दिशामा जान नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ?
जलविद्युत विकास गर्ने नीतिमा खासै कुनै समस्या थिएन, तर जलविद्युत नीतिलाई सपोर्ट गर्ने नेपाल सरकारका अन्य नीतिहरूमा बेला बेलामा अन्यलहरू सिर्जना भयो। अब सिधै भनौँ, हामी सस्तो बिजुली उत्पादन गर्ने भन्ने एउटा नीति थियो। त्यही अनुसार हामीले विभिन्न किसिमका सेवा सुविधाहरू कमिट गरेका थियौँ र यही बिचमा अन्य नीतिहरूका कारणले त्यो अवस्था आउन सकेन, मतलब ढिलाइ हुन गयो र बिजुली महँगो हुन जाने अवस्था सिर्जना भयो। सिधै सिधै भन्दाखेरि वनको नीति, जग्गा प्राप्तिका नीतिमा लामो समय लाग्नु, महँगो दरमा लिजमा दिनु, त्यसपछि कुन हदसम्म गयौँ भने कृषि योग्य जमिन घटाएर वन क्षेत्र बढाउनु पर्ने खालका नीति लिएर आयो। यो चाहिँ अलि नर्मल राज्यले गर्न नहुने कामहरू हुन पुगेको हो, त्यो चाहिँ करेक्सन गर्नुपर्छ। यो जति चाँडै करेक्सन गर्यो त्यति चाँडै राम्रो सन्देश जान्छ, त्यसमा बाटो पनि खुल्छ र एउटा नर्मल राज्यले राज्य हो भन्ने उपस्थिति देखाउनुपर्छ कि कृषि क्षेत्रको जमिन घटाएर वन क्षेत्र बढाउनु पर्ने आवश्यकता हाम्रो जस्तो देशको लागि होइन कि वन यस्तो स्कार्स रिसोर्स पनि होइन हाम्रोमा र वनको उपयोग पनि गरेका छैनौँ हामीले।
बाटो खुल्छ,
वनलाई पनि के अरे रिन्युएबल सोर्सेसको रूपमा लिएर यसको उपभोग गर्नु पर्थ्यो हामीले, किन वन भनेको उपभोग गर्ने चिज नै हो, त्यो संरक्षण गर्ने मात्रै होइन। र धेरै कमी कमजोरी त्यहाँ देखिन्छन्। अब किन कमजोरी भए भन्नेतिर चाहिँ हेर्नुपर्छ, उनीहरूका कुन कानुनहरूले कमजोरी गराए अथवा गभर्मेन्टका कुन निकायले गर्दाखेरि उनीहरूले चाहे जस्तो अपेक्षित सफलता पाउन सकेनन्, त्यो विषयमा हेर्नुपर्ने हुन्छ। अब यो धेरै लामो हुन्छ यो हेर्दै जाँदाखेरि, त्यसैले त्यतातिरको पाटोमा एउटा समस्या रह्यो।
छोटकरीमा अब यसलाई भन्दाखेरि यहाँनिर यसरी राज्यका निकायले गर्नु पर्थ्यो, हामीले यो गरेर छोडेका थियौँ, त्यो त्यहाँनिर निरन्तरता त्यसलाई क्याचअप गरेर लाने संयन्त्र भएन भनेर भन्दाखेरि कहाँनिर समात्न सकिएला?
यसमा प्रधानमन्त्री कार्यालयको भूमिका जरुरी थियो। जब दुई मन्त्रालयको बिचमा कन्फ्लिक्ट हुन्छ त्यसलाई सम्बोधन गरिदिनु पर्ने भनेको प्रधानमन्त्री कार्यालयले हो। र त्यसपछि भनेको हाम्रो राष्ट्रिय स्तरीय समस्या समाधान समिति भन्ने छ, त्यहाँ प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण क्याबिनेट मिनिस्टरहरू बस्नुहुन्छ। अहिलेको समयमा त प्रदेशका मुख्यमन्त्रीज्यूहरू बस्नुहुन्छ, सबै मन्त्रालयका सचिवज्यूहरू बस्नुहुन्छ, सम्बन्धित विषयविज्ञहरू बस्नुहुन्छ। त्यहाँ दिएका निर्देशनहरू पनि पालना भएनन् कि त्यो विगतमा 20-22 वर्षदेखिको तपाईँले नेपाल सरकारका निर्देशन हेर्नुभयो भने तत्तत् निकायले त्यो निर्देशन पालना गरिदिएनन्, मतलब पन्छाए र पालना नगरिसकेपछि कुनै एक्सन लिनु पर्थ्यो, त्यसलाई व्यवस्था गरियो, त्यतातिर ध्यानै पुगेन, त्यसलाई कर्मकाण्डको रूपमा लियो, निर्देशन दियो, उनले मानेनन्, अर्को साल आयो, अर्को साल पनि त्यही समस्या बताइयो, त्यही रेकर्ड गरियो, त्यही निर्देशन दियो, फेरि आएन। मतलब राज्यको उपस्थिति थिएन।
सरकार फेरिँदै गए, त्यति संयन्त्रहरू त्यत्तिकै रहे,
त्यति पनि भएन। तिनै सरकारका तिनै पात्रहरू सरकारमा हुँदाखेरि पनि त्यही नै कुरा दोहोरिँदै गयो, त्यसलाई सहज रूपमा लिइयो। भन्नाको मतलब प्राथमिकतामा परेन उहाँहरूको भन्ने बुझ्नु पर्यो।
प्रधानमन्त्री कार्यालयको प्राथमिकतामा परेन, यसरी बुझौँ।
प्रधानमन्त्री कार्यालयको प्राथमिकतामा पनि परेन, राष्ट्रिय स्तरीय समस्या समाधान समितिको प्राथमिकतामा पनि परेन, समग्रमा भनौँ सरकारको प्राथमिकतामा परेन भनेको सरकार प्रमुख भने पिएम हो, पिएमको प्राथमिकतामा परेन।
त्यति बेलाको एउटा माइलस्टोन नै भन्नुपर्छ, यहाँकै नेतृत्वमा विद्युत नियमन आयोग ऐनको ड्राफ्ट पनि भयो, त्यसको संरचना स्ट्रक्चर पनि तयार भयो र त्यसले एउटा गति पनि लियो। तर हामीले जे सोचेर आयोगको परिकल्पना गरेका थियौँ, त्यो कागजात दस्तावेज ऐन नियम बनाएका थियौँ, त्यसले लिनुपर्ने दिशा, समात्नुपर्ने गति अहिले ठिक देख्नुहुन्छ यहाँ?
त्यो ऐन र विद्युत ऐन हामीले 2065 सालमै बनाइसकेको ऐन थियो। त्यो दुईटै ऐन हामीले संसदमा पटक पटक पठाएका थियौँ। त्यो ऐन बनेन, विद्युत ऐन अहिले पनि बन्न सकेन। अनि नियमन आयोगको ऐन चाहिँ हामी विदेश, सायद मलाई सही सम्झना छ भने विश्व ब्याङ्कको एउटा ऋण लिने सिलसिलामा र एमसिसीको पनि लगानीको बारेमा चर्चा चल्दाखेरि एउटा नियमन आयोगलाई उनीहरूले अलि धेरै प्राथमिकतामा राखे, त्यसैले त्यो ऐन चाहिँ आयो। तर विद्युत ऐन र त्यो सँगसँगै आउनुपर्ने ऐनमा विद्युत ऐन चाहिँ आउन सकेन, त्यो अहिले पनि आएको छैन। यो ऐन आउनुभन्दा अगाडि पनि विद्युत महसुल निर्धारण आयोग थियो। त्यसले डिस्ट्रिब्युसन लेभलको विद्युतको महसुल निर्धारण गर्ने गर्थ्यो, क्वालिटीको सर्भिसको लागि उसले इन्स्ट्रक्सन दिने गर्थ्यो, रेगुलेटरको भूमिका त्यो बेला पनि थियो। त्यसपछि त्योभन्दा अलि परिष्कृत रूपमा नर्मल रेगुलेटर ल्याउने भनेर जुन छुट्टै ऐन लिएर आयौँ, त्यो ऐनमा भएको व्यवस्थाहरू त एउटा नर्मल रेगुलेटरले गर्नुपर्ने कुराहरू सबै त्यसमा लेखिएको राखिएकै छ। अहिलेको समयमा त्यसलाई धेरै संशोधन गर्नुपर्ने अवस्था छैन। अब यो मैले बोल्न हुन्छ कि हुँदैन, त्यो ऐन प्रयोग गर्ने पात्रहरू त्यो स्तरको जानकारी राख्ने परेनन् भन्ने मेरो बुझाइ हो।
प्राथमिकीकरण नै भएन। त्यो ऐनका कुन बुँदा हाम्रा हुन् र कुन बुँदा अर्को रेगुलेटरले हेर्नुपर्ने हो, त्यो विषयमा चाहिँ कमजोरी रह्यो, छुट्टिएन, मतलब छुट्याउन सक्नु भएन त्यो बेलाका मान्छेहरूले।
छुट्टिएन। त्यति बेलाको जरि आयोगकै सन्दर्भमा कुरा गर्दाखेरि आयोगको संरचना सुरुवातमा जसरी सुरुवात गरियो, पछि अनुप उपाध्यायले त्यो संरचना अलिकति ट्विस्ट गर्नुभयो भन्ने आरोप छ। हामी लेख्नेहरूमा पनि सम्भवतः एक खालको भ्रम थियो होइन, छ अझै पनि। यसलाई साँच्चै के थियो भन्ने कुरा क्लियर गर्न मिल्छ?
होइन, मिल्छ। मैले त्यसमा कुनै चिज पनि ट्विस्ट गरिनँ, किन त्यो संसदबाट अनुमोदन भएको थियो, हामीले त्यही मस्यौदा नै लगेको हो। त्यसमा कुनै दफा, अब अहिले तपाईँले दफा भन्नुभएको भए म बताउन सक्थेँ।
भने जे थियो त्यसलाई हामीले
हामीले त्यसमा मेजर ट्विस्ट केही पनि गरेनौँ। नियमावली चाहिँ परिष्कृत भएको हो। म बसेको टाइममा नियमावली चाहिँ छुट्टै बनाउनु परेको थियो। नियमावली ऐनसङ्गत नै बनेको छ।
यो होइन, यो कहाँनिर जोड्न खोजेको भने मैले जस्तो विद्युत नियमन आयोगलाई एउटा स्वायत्त निकायको रूपमा परिकल्पना गरिएको थियो र अहिले चाहिँ नि मन्त्रालय अन्तर्गत जुन त्यो ऐनले मन्त्रालय अन्तर्गत रहने व्यवस्था गर्यो, त्यहाँनिर संरचनागत रूपमा त्रुटि भयो भन्ने आरोप चाहिँ।
ओके, होइन, यो त्यो गलत बुझाइ हो। किन त्यो संरचना अहिले पनि इन्डिपेन्डेन्ट छ। त्यहाँ बस्ने मान्छेले आफूसँग भएको पावर एक्सर्साइज गर्नु पर्यो। कानुनले उहाँलाई इन्डिपेन्डेन्ट बनाएको छ र इन्डिपेन्डेन्ट कुन मानेमा छ भने ऊ आफ्नो कानुन अनुसार चल्ने हो। र अहिले मन्त्रालय अन्तर्गत छ भनेर न मन्त्रालयले बुझ्न हुन्छ न उहाँहरूले आफैले बुझ्नुपर्ने अवस्था छ। त्यो चाहिँ होइन, त्यो गलत बुझाइ हो। लटपट व्याख्या गर्ने हो भने जे व्याख्या गर्दा पनि हुन्छ होइन, तर त्योभन्दा बढी स्ट्रङ त नियमावली अनुसार बनेको आयोग थियो नि। त्यहाँ पनि अब एउटा समस्या कहाँनिर लिङ्क गर्न खोजिएको होला भनेपछि विद्युत प्राधिकरणको अध्यक्ष मन्त्री हुने र मन्त्री नै प्राधिकरणको के अरे प्राधिकरणको अध्यक्ष बनिदिने र ऊर्जा मन्त्रालयको नेतृत्व पनि गर्ने विषयले त्यो मन्त्री अन्तर्गत भएकोले उहाँहरू स्वायत्त हुनुहुन्न भन्ने किसिमको व्याख्या गर्न सकिन्छ। तर कानुनले मन्त्रालयले आफू अन्तर्गतको निकाय हो भनेर भन्न सक्ने अवस्था चिन्दैन। उहाँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ। नियुक्ति सरकारले नै गर्ने हो, त्यो स्वाभाविक हो। हरेक नियुक्ति सरकारले नै गर्छ। जस्तै हाम्रा अन्य निकायहरू छन् नि, जस्तै संवैधानिक निकायहरू पनि छन्, नियुक्ति सरकारबाटै गर्छ। जसै उहाँहरू नियुक्त भइसक्नुहुन्छ त्यसपछि उहाँहरू स्वायत्त निकाय हो, स्वायत्त बन्नुहुन्छ। त्यसैले प्राधिकरणको बोर्डमा मन्त्री छ, मन्त्री अध्यक्ष बस्ने अवस्था छ भन्दैमा बोर्ड चाहिँ मन्त्री अन्तर्गतको बोर्ड के अरे ऊर्जा मन्त्री पनि मन्त्री भएको कारणले बोर्ड चाहिँ के अरे नियमन आयोग चाहिँ मन्त्रालय अन्तर्गत होइन। मन्त्रालयसँग उसको सम्बन्ध भनेको नेपाल सरकारसँग सम्पर्क गर्ने माध्यम चाहिँ ऊर्जा मन्त्रालय हो।
नोडल एजेन्सी जस्तो,
नोडल एजेन्सी मात्रै ऊर्जा मन्त्रालय हो।
त्यति बेलाको यहाँहरूको जुन नीतिगत तहको काम हो, त्यो कामले ट्रान्समिसन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कस्तो खालको इम्प्याक्ट पार्यो र अहिले त्यसको असर कसरी देखिँदैछ? नीतिगत भनेको त आजको भोलि देखिँदैन, त्यसलाई यहाँ अहिलेको विद्यमान अवस्थासँग कसरी लिङ्क गर्न सकिन्छ?
अनि यसलाई सेग्रिगेट गरौँ। कसरी सेग्रिगेट गरौँ भने नीतिगत विषय चाहिँ एउटा थियो। जस्तै 58 सालको नीतिले नेपाल सरकारले एउटा मोटामोटी अवधारणा बनाइसकेको थियो। एउटा बिजनेस एउटा टाइपको निकायले एक टाइपको बिजनेस मात्रै गर्ने भन्ने, जस्तै उत्पादन गर्ने निकायले प्रसारण लाइनको काम नलिने, प्रसारणले जेनेरेसनको काम नलिने, अनि वितरणले प्रसारणको काम नलिने भनेर नीति बन्यो। त्यसलाई इन्टरनल विद्युत प्राधिकरण नै थियो त्यो बेला ठुलो निकाय, त्यसपछि बुटवल पावर कम्पनी थियो। विद्युत प्राधिकरणले यसलाई इन्टरनल अनबन्डलिङको नाममा प्र्याक्टिस गर्यो। यो राम्रै चलेको थियो। तिनटै निकायले आफ्ना खातापाताहरू छुट्टै राख्थे। बिचमा यो विषयले त्यति महत्त्व पाएन र त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि जुन भर्टिकल अनबन्डलिङ गर्ने भन्ने एउटा मान्यता थियो नि, त्यो वर्केबल मान्यता थिएन हाम्रो प्रणाली अनुसार, हाम्रो सिस्टम जसरी चलेको छ र जस किसिमको लगानी त्यो निकायमा भइरहेको छ, त्यसको लागि हामीले एउटा छुट्टै किसिमको रिफर्म गऱ्यौँ। के गर्यौँ भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट ग्रिड कम्पनी खडा गऱ्यौँ र त्यो ग्रिड कम्पनीलाई मोटो म्यान्डेट के थियो भने अब बन्ने संरचनाहरू जो 220 भन्दा बढीका छन् त्यो चाहिँ ग्रिड कम्पनी अन्तर्गत हस्तान्तरण गर्ने र इन्डिपेन्डेन्ट ग्रिड कम्पनी बन्छ। जेनेरेसन बिजनेस आफै लाइसेन्सको मोडमा छ, तिनीहरू इन्डिपेन्डेन्ट हुन्छन्। डिस्ट्रिब्युसनमा निजी क्षेत्र आउन सक्दैन, त्यसैले अहिलेकै मोडलमा त्यसलाई चलाउनुपर्छ, अहिलेकै अवस्थामा चलाउनु पर्ने हुन्छ। र त्यसपछि ट्यारिफको निर्धारणको लागि र व्हिलिङ चार्जको लागि एउटा रेगुलेटर बनिसक्छ, जुन थियो बन्यो। र अर्को हामीले के गरेका थियौँ भने यो बिजनेसमा एउटा ट्रेडिङको पनि कम्पनी हुनुपर्छ, जसले नेपालभित्रको काम त प्राधिकरणले अहिले गरि नै रहेको छ, यो ग्रेजुअली ह्यान्डओभर होला। र त्यो कम्पनी बनिसकेपछि छिमेकसँग गर्ने ट्रेडिङको बिजनेस चाहिँ त्यो ट्रेडिङ कम्पनीले गर्छ। यति गरेपछि एउटा नर्मल पावर सेक्टर जसरी फङ्सन गर्छ नि, त्यसरी 4-5 वटा अवयवहरू बनिसकेपछि यसले फङ्सन गर्छ। अहिले त्यही स्टेजमा हो। र हामीले प्राधिकरणलाई नै ट्रेडिङको काम किन दिएको भन्दाखेरि योसँग एक्सपर्टिज छ, यसले एउटा थिति बसाल्छ, खेलको नियमहरू तयार गर्छ, त्यसपछि निजी क्षेत्रलाई पनि सहजै रूपमा आउन मद्दत पुग्छ भनेर पहिले नै यो कम्पनीको स्थापना गरिएको थियो। तर फङ्सनल हुन सकेन। अब सरकार चेन्ज भयो, प्रायोरिटीमा परेन, त्यहाँ बस्नेले यसलाई त्यति महत्त्व दिएनन्। अनि अर्को कुरो के थियो भन्दाखेरि निजी क्षेत्रमा जेनेरेसनमा निजी क्षेत्र आइसकेपछि हाम्रो प्राथमिकीकरण प्रसारण लाइन र वितरण प्रणाली विस्तारमा हुनुपर्थ्यो, त्यसमा कमजोरी रह्यो। किन हामी गर्न हुँदैन भन्ने भन्दा भन्दै पनि हामी आफ्नोलाई ठुलो लगानी जेनेरेसनका प्रोजेक्टहरूमा लगानी गर्न थाल्यौँ। स्टडीसम्मको लेभलमा ठिक थियो, कुनै एक लेभलको स्टडी गरेर त्यसपछि स्ट्राटेजिक पार्टनर खोजेर प्रोजेक्ट डेभलप गर्नुपर्नेमा आफ्नै पैसाले प्रोजेक्ट बनाउने भनेर केही अभियानहरू चले, होइन, आफैले एडिबी वर्ल्ड ब्याङ्कसँग ऋण लिएर बनाउने अभियान चले। हामीलाई राम्ररी थाहा छ यी डोनरहरूसँग काम गर्दाखेरि 12-15 वर्षसम्म त पेपर वर्कमै जान्छ भन्ने थाहा छैन, जबकि त्योभन्दा धेरै छोटो समयमा निजी क्षेत्रले बनाइरहेको थियो। हामीले हाम्रो लगानीलाई सीमित इक्विटीमा राखेर आयोजना बनाउन दिनु पर्थ्यो कि हाम्रो काम बिजुली निकाल्नु हो कि कुनै निकायको आयोजना बनाउने इच्छा पुरा गर्नतिर जाने होइन। राज्यले हेर्नुपर्ने त्यहाँ थियो। त्यो पाटो एउटा चुक्यो त्यो बेला, तर त्यो बेला त चुक्यो चुक्यो, अब कन्ट्रोल गर्नुपर्नेमा अब पनि कन्ट्रोल भइरहेको देख्दिनँ। अहिले पनि त्यही बाटोमा हिँडिरहेको देख्छु। अहिले पनि आफै पैसाले बनाउने, प्राधिकरणले बनाउने, हाम्रो प्राथमिकता यो आयोजना हो भनेर बोल्नुको कुनै तुक छैन। अहिलेको प्राथमिकता भनेको लगानी खोज्नु हो र छिमेकको बजारमा पहुँच पुर्याउनु हो। त्यो चाहे पनि नचाहे पनि छिमेकको बजारमा पहुँच नपुग्ने बित्तिकै लगानी आउँदैन, लगानी नआउने बित्तिकै आयोजना बन्दैन, आयोजना नबिन्ने बित्तिकै 35 वर्षपछि आउने पुस्तालाई सस्तोमा बिजुली दिने भन्ने जुन हाम्रो अभियान हो नि, त्यसलाई यहीँ नै ड्रप गर्नुपर्ने हुन्छ। यो कुनै किसिमले बुद्धिमान निर्णय होइन अहिलेको जुन क्रिया प्राथमिकीकरण हुँदैछ नि। त्यसपछि नयाँ नयाँ टेक्नोलोजीको प्रयोग, कहिलेकाहीँ सोलरको विन्ड पावरबाटै बिजुली निकाल्ने भन्ने अभियान चल्छ। अब त्यस्ताहरू आइरहेको छन् कहिले।
अब अझ एउटा कुरा यहीँ बिचैमा अलिकति एउटा विषय, हामी जेनेरेसनको पाटोमा हामीले बिजुली बेच्ने हो वा खपत गर्ने हो, यो दुईवटा भाष्य। एउटा भाष्य छ बेच्नै हुँदैन, भारत पठाउँदै हुँदैन। अर्को भाष्य छ हामीलाई बढी भएको बिजुली कहाँ लाने त, मार्केट त त्यही हो। फेरि अल्टिमेटली यहाँले नै अघि भन्नुभयो, यो दुईवटा चिजलाई अब हामीले अझै पनि चिरिएन भने हामी कहाँ जान्छौँ भन्ने जस्तो लाग्छ कि।
यस्तो हो, यो दुइटै भाष्यवाला मान्छेहरू आफैमा गलत भाष्य खडा गरेर बसिरहेका छन्। यसलाई दुईटा भागमा सेग्रिगेट गर्नुपर्छ। जुन किसिमको हाइड्रो डोमिनेटेड सिस्टम छ नि, यो सिस्टममा पानीको बहावसँग हाम्रो उत्पादन क्षमता घट्ने बढ्ने गर्छ। यसलाई सम्बोधन कसरी गर्ने हो भन्दाखेरि छिमेकको प्रणालीमा जोड्ने हो। यो भनेको विद्युत प्राधिकरणले चाहने कुरा भयो, होइन, उसलाई प्रणाली सञ्चालन गर्नुपर्छ। नपुग बिजुली छिमेकको बजारबाट ल्याउने हो, यो प्रणाली सञ्चालनको हिसाबले हेर्नुपर्ने भयो। अब राज्यले हेर्नुपर्ने हुन्छ उसँग भएको रिसोर्सेस के छ त यो देशमा। रिन्युएबल रिसोर्सेस भनेको पानी हो, वन हो, राज्यको प्राथमिकता भनेको कृषि हो, उद्योग धन्दा हो। यो सबै चिज त उसले आफ्नै कानुन ल्याएर बिगारिरहेको अवस्था छ नि।
एउटै वन मन्त्रालयलाई यति धेरै छाडा छोडिदिएको छ कि राज्य आफै बाँधिएर बसेको छ कि ऊ राज्य भिखारी भएको हेरेर बसिरहेछ, तर वन मन्त्रालयले बिगारेका कानुनहरूलाई सुधार्न सक्दैन। भनेपछि यो कमजोरी त राज्यको हो। यो कमसेकम आफ्नो देशमा भएको रिन्युएबल एनर्जीको स्रोतलाई उपभोग गर्दिनँ अथवा बेच्न हुँदैन भने यो त बेकुफ निर्णय हो कि यो कुनै दृष्टिले पनि यो सेलेबल निर्णय हुन सक्दैन। अब दुविधा कहाँनिर आउँछ भन्दाखेरि तपाईँले सोध्नु भएन, तर यहाँ जोडिन्छ स्टोरेज प्रोजेक्टको बारेमा। ती पनि ठुला स्टोरेज प्रोजेक्ट जुन पायो त्यो होइन। आजकल त हाम्रा उस्तादहरू जुन पायो त्यो प्रोजेक्टमा रेगुलेटेड फ्लो इन्डिया पुग्छ भनेर गीत गाइदिनुहुन्छ, त्यो होइन। गनेर भन्ने हो भने पञ्चेश्वर, बुढी गण्डकी, कर्णाली चिसापानी, सप्तकोशी, यिनै चारवटा ठुला प्रोजेक्ट हुन् जसको रेगुलेटेड फ्लो जान सक्छ।
सप्तकोशी,
अब यसलाई तपाईँ के गर्नुहुन्छ? छिमेकीले रेगुलेटेड फ्लो बापत म पैसा दिन्छु भनेर कागज नगरुन्जेल तपाईँ यता यसलाई थाल्नुहुन्न कि, अथवा होइन म यो मेरो आवश्यकता हो, बुढी गण्डकीको केसमा भनौँ न, डिपिआर गरिसकेँ, मुआब्जा दिइसकेँ, निर्माणको चरणमा छ, पैसा जुटाउनु पर्नेछ, आफ्नै आन्तरिक मागको लागि पनि सायद यो काम लाग्न सक्छ। अब म अहिले धेरै भयो सिस्टमबाट बाहिर भएको, के छ यसको हालत, तर स्टोरेज प्रोजेक्ट भएकोले पक्कै पनि हामीलाई फाइदाजनक नै छ। अब यो प्रोजेक्ट चाहिँ रोकेर छिमेकीका रेगुलेटेड फ्लोको टुङ्गो नलागुन्जेलसम्म म बनाउँदिनँ भनेर बस्नु यो चाहिँ हाइट अफ बेकुफी हो कि यो। यस्ता काम गर्नेवालाहरूलाई कुनै दृष्टिले पनि राम्रा राज्यका सञ्चालक हो भन्ने चाहिँ स्वीकार्न सकिँदैन। अब गर्नुपर्ने के हो भन्दाखेरि छिमेकीलाई बुझ्नुपर्छ हामीले के उसलाई लोकेसनको पनि बेनिफिट छ, टाइमको पनि बेनिफिट छ, उसँगको वार्ता दसौँ वर्ष लाग्न सक्छ कि यति समयमा हाम्रो प्रोजेक्ट निर्माणमा पनि लाग्छ। त्यसैले राज्यले अलिकति उसले पाइरहेको बेनिफिटहरू गनाएर त्यो बापतको फाइदा लिने काम गर्नुपर्छ कि त्यो यो विद्युत प्राधिकरणले गर्न सक्दैन, त्यो चाहिँ नेपाल सरकारले नै गर्नुपर्छ। जिम्मेदारी कसलाई दिने भन्दाखेरि प्राविधिक सहयोग ऊर्जा जलस्रोत मन्त्रालयले गर्न सक्छ, कूटनीतिक सहयोग परराष्ट्र मन्त्रालयले गर्न सक्छ, पोलिटिकल लेभलमा सरकार प्रमुखहरूले गर्न सक्छन्। यिनै निकाय हुन् नि हाम्रा त, यिनीहरूले मोबिलाइज हुनु पऱ्यो र के भन्छौँ नि हामी अर्जुन दृष्टि भन्छौँ नि, त्यसरी लाग्नु पऱ्यो। यो बिचमा यो 20औँ वर्षदेखि चलाइएको वाह्यात हल्ला जुन आफैमा प्रश्न नै थिएन, त्यो प्रश्नलाई प्रश्न मानेर हामीले धेरै वर्ष गुमायौँ कि। तर त्यो प्रश्न कस बेला सही हुन् भन्दाखेरि कर्णाली चिसापानी, कोशी हाई ड्याममा हो भने त्यो प्रश्न सही हो। इभन पञ्चेश्वरमा पनि होइन, किन पञ्चेश्वरमा हामी एक लेभलको सन्धि गरिसक्यौँ, अब उल्टो बाटोमा हिँड्नको कुनै तुक छैन।
जति बेला हामीले बाटो खोलिदिएका थियौँ, यो सरकारले, अहिले विद्यमान सरकारले ती विषयवस्तुलाई ती अन्तर्वस्तुमा टेकेर कूटनीतिक मर्यादाभित्र रहेर कति काम गर्न सक्यो र हामी अगाडि बढ्ने दिशामा छौँ वा फेरि यो अवस्था संरचना बिग्रिने अवस्थामा यहाँले के यहाँको त
होइन, यो पछिल्लो डेभलपमेन्टको बारेमा मैले त्यति सुन्न पाएको छैन, मिडियामा पनि कतै केही आएको छैन, उहाँहरूको वार्ता कुन लेभलमा गयो, के के विषयमा सहमति भयो भन्ने विषयमा चाहिँ मलाई त्यति जानकारी छैन। तर कति जानकारी छ भने चाइनिज लगानी हामी स्वीकार्दैनौँ भन्ने जुन हाम्रो दक्षिणको एउटा मेसेज दिएको थियो, हिजो अस्तिको कुरा हेर्दाखेरि आफ्नो त्यो नीतिबाट भारत सरकार पछाडि हटेको अवस्था छ। त्यसले 3वटा या 4वटा चाइनिज कम्पनीहरूलाई आफ्नो पावर सेक्टरको लागि बिड गर्नलाई नीतिगत निर्णय गरेको अवस्था छ। त्यसैले उसलाई पनि अब मतलब हाम्रै लागि एउटा कुनै निर्णय गरेर बस्दैन होला, यसको लागि हामीले पहल गर्नुपर्ने हुन्छ। जे शङ्का उसलाई थियो र जेको कारणले उसले रोक्न खोजिरहेको थियो, त्यो शङ्का त सायद उसले निराकरण भयो उसको, र तिनै चाइनिज कम्पनीहरूलाई उसले बिड गर्नलाई एउटा स्पेसल डिसिजन गरिदिएको अवस्था छ। भर्खर 3 या 4 दिन अगाडिको कुरा हो यो। त्यसैले यो बाटो खुल्छ भन्ने ठान्छु मैले। यसमा अब हाम्रो प्राविधिक रूपमा त समस्या हुने गर्दैन, कहिले पनि थिएन, किन हामीले फिजिक्सलाई फिजिक्स, इकोनोमिक्सलाई इकोनोमिक्स मान्थ्यौँ। पावर सेक्टरमा हामीले त्यति गिजो लिन पाएन। त्यो बाहेकका बेला त्यो बाहेकका पनि केही कुरा हुन्छन्, त्यसको लागि त सरकारले नै पहल गर्नुपर्ने हुन्छ। अब यो राजनैतिक तहबाटै नै पहल गर्ने हो यो विषय। राजनीतिकहरूको बिचमा जति धेरै छलफल भयो, जति फ्रिक्वेन्टली छलफल भयो, त्यति नै सहज हुन्छ। र फेरि एउटा चिज के बुझ्नुपर्छ भन्दाखेरि हामीले छिमेकमा बिजुली बेच्ने भन्ने कुराले बल कसरी पाउँछ भने नि, अब म आफै पनि बहुत नजिकबाट ती टिममा बसेको कारणले भारतको प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्रीहरूको बिचमा चारवटाकोमा म साक्षी छु। त्यस्तै सचिवजीहरूको लेभलको मिटिङहरूमा तपाईँहरूलाई जति चाहिन्छ तपाईँहरू उपयोग गर्नुहोस्, बाँकी चाहिँ हामी किनिदिन्छौँ भन्ने मेसेज पटक पटक दिइएको छ कि होइन मन्त्री प्रधानमन्त्रीको तहमा, सचिवजीको तहमा।
प्राविधिक तहमा मन्त्री
प्राविधिक तहमा त कुनै समस्या छैन।
समस्या छ,
प्राविधिक तहमा पूर्वाधार निर्माणका समस्या हुन्, बनाउने हो भने पूर्वाधारको लागि लगानी गर्नुपर्छ। अब लगानी गर्ने मुनाफा भयो भने यसै पनि लगानी भइ नै हाल्छ। र जुन हिसाबले उसको सिस्टम एक्सपान्सन हुँदैछ र जुन किसिमको उसको प्लानिङ हुँदैछ नि, त्यो गर्दाखेरि धेरै ठुलो समस्या नहोला। टाइमिङमा ग्याप हुनसक्छ, हामीले सोचेको टाइममा उसको पूर्वाधार तयार नहुन सक्छ, उसको पूर्वाधार भएको ठाउँमा हामी कहाँ उत्पादन नहुन सक्छ, त्यो टाइमिङमा चाहिँ केही समस्या हुनसक्छ। तर यो रोकेकै भनेर बुझ्नुपर्ने अवस्था छैन। तर यो बिचका खाडल चाहिँ पुरिराख्नुपर्छ। यसलाई उसले यस्तो गर्यो भनेर बस्न जरुरी छैन, किन हामीसँग अलि छुट्टै किसिमको सम्बन्ध भएको देश हो कि यो। हामी चाहे पनि नचाहे पनि हाम्रो डिपेन्डेन्सी उतैतिर छ, यो क्षेत्रमा होस् अथवा त्यो क्षेत्रमा होस् अथवा अर्को कुनै क्षेत्रमा होस्।
जुनसुकै क्षेत्रमा होस्।
हजुर, त्यसैले यसैमा चाहिँ म छुट्टै हुन्छु, अरूमा चाहिँ छुट्टै हुन्छु भनेर व्यवहार गर्न गाह्रो हुन्छ र यो व्यवहार गरेर नोक्सान हामीलाई नै छ।
एउटा चाहिँ अब सर्ट टर्म पिपिए भारतसँग जानुपर्छ, इन्डिया भारतले पनि अब लङ टर्म पिपिएलाई डाउन गर्दैछ, 5 वर्ष 10 वर्ष भन्ने एउटा खालको स्टेटमेन्ट छ। अर्को खालको पोलिसी लेभलमा एउटा स्टेटमेन्ट के छ भने होइन 25 वर्ष 20 वर्ष पिपिएमा गयो भने हाम्रो बजार सुरक्षित हुन्छ भन्ने दुईवटा स्टेटमेन्ट छ। यो दुईवटा स्टेटमेन्टमा पनि क्लियर हुन जरुरी देखिन्छ। यहाँले यसलाई कसरी चिरफार गर्नुहुन्छ?
अनि यो दुइटै स्टेटमेन्ट आफ्नै हिसाबले सही होला न, उनीहरूका पछाडि दिमागमा के छन्। तर मैले बुझिरहेको के हो भने नि, उद्योग चाँडै आइदिएको भए हामी यो अवस्थामा जाने थिएनौँ। अर्को, हामी विद्युतलाई पनि उद्योग नै ठानिरहेछौँ र विद्युतलाई निकासी योग्य वस्तुको रूपमा विकास गर्ने भनेर हाम्रो नीतिमा उल्लेख गरेका छौँ। यो पछिल्लो यदि हाम्रो पोलिसी हो भने हामीले लङ टर्म पिपिए भनेको धेरै लामो पनि जानु पर्दैन। लगानीकर्तालाई कम्फर्ट हुने समय कति हो? 15 वर्ष सामा ब्याज भुक्तानीको पिरियड हो।
10 वर्ष 15 वर्ष जे हुनसक्छ,
यो पिरियडमा लङ टर्म पिपिए गएर बाँकी चाहिँ सर्ट टर्मको लागि जान सकिन्छ। किन सकिन्छ भन्दाखेरि जुन हिसाबले हामी कहाँ बिच निर्माणका विभिन्न चरणमा जलविद्युत आयोजनाहरू छन् नि, सर्वेक्षणदेखि डिपिआर सकिसकेका आयोजनाहरू जुन हेर्दै जान्छौँ नि, 10, 12, 15 वर्षमा त अधिकांश आयोजना आउने अवस्थामा छन् नि। तर 10, 12, 15 वर्षमा हामी कहाँ उद्योग धन्दा त्यो सबै बिजुली खपत हुने खालको बन्ने अवस्था चाहिँ देख्दिनँ मैले। त्यसैले ती आयोजनाहरूलाई ल्याउनु छ भने हामीले त्यसको बजार त्यसको लागि पहल गर्नुपर्ने नै हुन्छ र त्यसको लागि जुन बजार सहज हुन्छ त्यसमै जाने हो। इन्डियामा पनि सर्ट टर्मको पिपिएको प्रतिशत भनेको 2-3% भन्दा बढी छैन कि। त्यसैले लङ टर्म पिपिएमा जाँदा हामी साँच्चीकै सुरक्षित नै हुन्छौँ।
सुरक्षित हुन्छ। हाम्रो ध्यान ठिक छ, बजार हामी दीर्घकालीन बजार खोज्नै पर्छ, स्वदेशमा खपत गर्नुपर्छ, स्वदेशी उद्योगी व्यवसायलाई प्रवर्धन गर्नुपर्छ, तिनीहरूलाई प्रोत्साहन दिनुपर्छ भन्ने दिशामा किन जाँदैन? हामी उद्योगीलाई तर्साउँछौँ, यता डेभलपरलाई तर्साउँछौँ, खपत गर्नेवालालाई तर्साउँछौँ विभिन्न कारणले गर्दाखेरि। यो हाम्रो नीति विधि र व्यवहार कहाँनिर मिलिरहेको छैन?
एक लाइनमा भन्यो भने नि, नीतिले रोकेको होइन, व्यवहारले रोकेको हो। आफ्ना कमी कमजोरीहरू ढाकछोप गर्नलाई अरूलाई ब्लेम लाउनु भएन नि। छन् है हाम्रा डेभलपरहरू शुद्ध दुधले नुहाएका छन् भन्ने चाहिँ म भन्दिनँ, तर हरेक फ्रन्ट एकैचोटि खोल्न जरुरी छैन कि। कुन कुन कुरालाई कस बेला हेर्ने र कुन निकायले हेर्ने भनेको त्यसलाई टाइम हिसाबले जानुपर्छ कि राष्ट्रिय हितमा हेरेर काम गर्नुपर्ने हुन्छ कि। त्यो सनक चढेको भरमा सबैतिरमा एकैचोटि तहस नहस गर्छु भनेर गयो भने के हुन्छ, जे भएको छ त्यो पनि हुँदैन। र यो बन्नलाई फेरि 10-12 वर्ष लाग्छ कि। यो भनेको तपाईँको गोजीको पैसा तपाईँलाई आइसक्रिम खान मन लागेको पैसा म चिया खान आइज भनेर ल्याउँदैछु, त्यो हो नि जलविद्युतको पैसा त। लगानी गर्ने अरू ठाउँहरू छन् नि, जलविद्युतमा लगानी गर्न आइज भन्छौँ। कसरी फकाउँछौँ भन्दाखेरि सबै बिजुली म किनिदिन्छु, तिमीहरूलाई उत्पादन कति हुन्छ भन्ने थाहा छ, कुन मूल्यमा बिक्री हुन्छ भन्ने थाहा छ, किन्ने संस्था सरकार हो भन्ने थाहा छ, तिमीहरू त सुरक्षित छौ, यहाँ लगानी गर न भनेर फकाइरहेको हो नि। यति फकाउँदा फकाउँदै पनि त्यो अन्टसन्ट नीति ल्याएर अनि त्यसपछि नेपालीको लागि बडा मिल्ने एउटा उखान छ अङ्ग्रेजीमा, पेन्नी वाइज पाउन्ड फुलिस भन्छ नि। बहुत यही नेपालीकै लागि सायद बनेको हुनुपर्छ कि यो फिट हुने नेपाली जातिमा मात्रै छ। यस्तो क्रियाकलापहरू पटक पटक भएको छ कि राज्यको दायित्व अहिले के हो भने आफ्नो तहबाट बजार खडा गर्ने हो। उद्योग धन्दा खडा गरेर हुन्छ कि ठुलो बिजुली खपत गर्ने कुनै उद्योग ल्याएर हुन्छ कि नआउन्जेल छिमेकको लागिमा बजार सिर्जना गर्ने माहौल बनाइदिएर हुन्छ कि अथवा लगानी किन आइरहेको छैन त्यो पहिचान गरेर लगानी सहजीकरण गरिदिने भएर हुन्छ कि अथवा लगानी प्रक्रियामा ढिलाइ हुने आफ्ना ऐन कानुनहरू छन् त्यो बदलिदिएर हुन्छ कि गर्नुपर्ने काम यो हो कि।
हामी जहाँ विद्युत खपत गर्छौँ, उद्योग धन्दा, औद्योगिक क्षेत्र, त्यसमा खपतको वातावरण बनेन। राज्यले त्यो कुरा नबुझेको हो कि बुझ पचाएको हो कि? हामी अब 28 15,000 खपत गर्छौँ भन्छौँ, 13,500 हामी खपत गर्छौँ भन्छौँ, तर त्यो खपतको वातावरण सधैँ त्राहिमाम छ भनेको यहाँनिर किन चुक्छन् सबै खालका सरकारहरू विगतदेखि?
बोल्नु र काम गर्नुको बिचको जुन फरक छ नि, तारतम्यता मिलेको छैन, प्राथमिकतामा परिरहेको छैन।
तारतम्यता
दुनियाँलाई सुनाउनलाई बोल्नु परेको छ तर काम गर्ने चाहिँ जाँगर छैन। तपाईँले विचार गर्नुभयो होला, हरेकचोटि हामी लगानी सम्मेलन गर्छौँ नि, भयङ्कर रुचाउँछौँ नि लगानी सम्मेलन गर्न। याद गर्नुभयो भने पहिलो लगानी सम्मेलनमा निजी क्षेत्रले सम्बोधन गरिदेऊ भनेर उठाएको विषय नि अहिलेसम्म जहाँको तहीँ छन् भनेपछि राज्य कति सिरियस छ त। अनि हरेक डेभलपमेन्ट एजेन्सीले मेरो यो यो काम भएन भनेर हरेक मन्त्रालयले राष्ट्रिय स्तरीय समस्या समाधान समितिमा आफ्ना दुखेसो पोख्छ नि, ती जहाँका तहीँ छन् भनेपछि राज्यको प्राथमिकतामा यो चिज परिरहेको छैन, उसले यो महसुसै गरिरहेको छैन।
अब यी यहाँले व्याख्या गरेका जति पनि विषयवस्तु छन्, यहाँ टेकेर भन्दाखेरि त अब विगतदेखि हामी 25,000 भन्यौँ, 15,000 भन्यौँ, 28,500 भन्यौँ, फेरि अहिले 30,000 भनेको छौँ, 30,000 फेरि त्यही 30,000बाट फेरि पछाडि हटेर त्यही 28,500 भनिँदैछ। अनि यो दिशाले त हामी त्यो गति समातेर पुग्छौँ त हामीले राखेको लक्ष्यमा?
हामीले बजार छ भनेर बोल्यौँ, मान्छेले विश्वास गरे, प्रवर्धकहरू आए, हाम्रो कानुनले रोक्दैन, हामीले प्रवर्धकहरूलाई दियौँ, प्रवर्धकहरूले एक लेभलको लगानी गरे। अब जुन बजार देखेर आएका थिए त्यो बजार चाहिँ अब छैन भन्ने मेसेज दिन थाल्यौँ। भनेपछि स्वाभाविक रूपले लगानी आउँदैन। राज्यको प्लानिङ त हुन्छ नि, हामी त 10 वर्ष प्लानिङ गर्छौँ, 20 वर्ष प्लानिङ गर्छौँ, इन्टायर रिसोर्सेसको प्लानिङ गरेर बसिरहेका हुन्छौँ, राज्यसँग त्यही प्लानिङहरू हुन्छन् नि। विषयवस्तु के हो भने आफ्नो ढुकुटी रित्तो छ, राज्यले स्वीकारेको छ हो। निजी क्षेत्रको लगानी बिना यो उद्देश्य पुरा हुँदैन थाहा छ, त्यसको लागि बाटो खोलेको छ, ऐन कानुन बनाएको छ। सुन्नुहोस् त कति राम्रो सस्तो बिजुली बनाउँछु भन्छ, भ्याट छुट दिन्छु भन्छ, कर छुट दिन्छु भन्छ, त्यसपछि रोयल्टी पनि बहुत नोमिनल लिन्छु भन्छ। तर मेरो जमिन चाहिँ म तँलाई ढाड खुस्किने गरेर के भन्छ अरे लिजमा दिन्छु भन्छ। हद हुन्छ नि अलिकति। तुरुन्तै पहिलो चरणमा करेक्सन हुनुपर्ने चिज हो, त्यहीँनिर करेक्सन हुनुपर्थ्यो, अहिलेसम्म चलिरहेको छ र निर्लज्ज भएर बसिरहेका छन् सबैजना। पहिलो पाटो। दोस्रो पाटो, छिमेकसँग एक किसिमको अन्डरस्ट्यान्डिङ छ नि हाम्रो बिजुली किन्ने। भनेपछि खपत हुने ठाउँ भनेको के हो भन्दाखेरि एउटा उद्योग धन्दा हो, एउटा छिमेकको बजार हो। यो हाइब्रिड नै हो, किन हामी ठुला जलाशययुक्त आयोजना बन्छन् भन्नेमा कमसे हामी कोही पनि ढुक्क छैनौँ। किन छैनौँ भन्दाखेरि पहिलो आशावादी थियौँ बुढी गण्डकी बन्छ कि भनेर। बुढी गण्डकीमा राज्यका क्रियाकलाप देखेपछि र अहिलेको प्राथमिकता देखेपछि, समस्याको पहिचान र निदान देखेपछि आश छैन होइन त। त्यसपछि दुधकोसी र मा हाम्रो प्राथमिकता भनिएको छ अहिले। दुधकोसी आफैमा कम्प्लेक्स प्रोजेक्ट हो। त्यसपछि डोनरहरूका यस्ता आफ्ना शर्तहरू छन् र ती हरेक 1-1.5 वर्षमा चेन्ज हुँदै गइरहेका शर्तहरू छन्। त्यो सम्बोधन गरेर बनाउने भन्दा कहिले बनाउने? 50 वर्षपछि? त्यस्तो प्लानिङ त 50 वर्षपछिको हुँदैन नि। भनेपछि त्यो बाटोमा बढी फोकस भइरहेको छ कि तिनलाई त्यतै थाती राख्नु पर्थ्यो, जो सहज रूपमा बनिरहेछन् तिनलाई अगाडि बढाउनु पर्थ्यो। बजार आफूले खोज्न सक्दैन भने बजार खोज्न सक्ने स्ट्राटेजिक पार्टनर ल्याउन सकिन्छ नि। आफूलाई चाहिने जति, मलाई यति चाहिन्छ, बाँकी बजार त खोज भनेर ल्याउन सकिन्छ नि। हामीले त्यो प्रयास गरेको हो नि, राम्रै प्रयास भएको थियो। बिचमा अब हाम्रै इन्टरनल कार्यका समस्याले, केही के अरे प्रवर्धकका कमी कमजोरीले त्यो चिज सोचेको लाइनमा गएन, लामो समय लाग्यो। त्यो प्र्याक्टिस गर्दा पनि हुन्छ। अब हाम्रा पनि धेरै कामहरू गरेका छौँ। यति धेरै डिपिआर बनाइसक्यौँ, फिनान्सियली प्रोजेक्ट भाइबल छैन भनेर ड्रप भएको प्रोजेक्टलाई फ्रीमा 21.9% हामीलाई बिजुली चाहिन्छ भनेर लेख्नुपर्ने अवस्था छ कर्मचारीको। तर ती यस्ता कर्मचारी हुन् जसले इन्जिनियरिङ पनि बुझेका छन्, फाइनेन्स पनि बुझेका छन्, गभर्मेन्टको पोलिसी पनि बुझेका छन्, तर त्यस्तोमा एमओयु गर्नुपर्ने अवस्था छ। हो, यो अवस्था किन आयो भनेर हो राज्यले खोज्नुपर्ने कि त्यतातिर ध्यान छैन।
अनि खोजिदिने त फेरि यही संयन्त्र होला नि त, हाम्रै चाहिँ ब्युरोक्रेसी लेभलकैबाट होला कि
खोज्ने भने होइन, ब्युरोक्रेसीले मैले यो किन गरेँ भनेर सोध्नुहोस् न, बताइदिन्छ नि कर्मचारीले। हो, म अन्दाज गर्छु किन गरेँ भनेर। गर्ने बित्तिकै हाम्रा दुईवटा निकाय छन्, संविधानले तिनलाई बहुत बलियो बनाएको छ, प्रोफेसनलिजम नेगेटिभ छ कि तिनीहरूमा। हो, तिन निकायको आतङ्क कारणले कर्मचारीले हिम्मत गर्दैनन् र तिनलाई उक्साउने हाम्रा फेरि राष्ट्रभक्त बहादुरहरू छन्, त्यसमा विभिन्न पोलिटिकल पार्टीका विभिन्न गुटका नेताहरू छन्, के पढेका छन् थाहा छैन, तर जलस्रोतविद हुँ भनेर तिनले 15-20 दिन चाहिँ आतङ्क मचाउन सक्छन्। कर्मचारीले त्यो ह्यान्डल गर्न सक्दैन कि त्यो चिज। त्यो ह्यान्डल गर्ने भनेको राज्यले नै हो र उसैले नै ह्यान्डल गरिदिनुपर्छ। ऊ आफै उदासीन छ, ऊ अरू चिजमा रमाइरहेको छ भनेपछि अब रिजल्ट आएन भनेर रुनुको कुनै अर्थ छैन।
राज्यले उसैलाई पक्ष पोषण गर्छ।
उसैलाई पृष्ठपोषण गर्छ। उदासीन हुनु भनेको पृष्ठपोषण गरेको हो नि।
अब यो हाम्रो यात्राले हामीलाई सही दिशातिर पुर्याउँछ वा फेरि हामी दुर्घटित भएर फर्किन्छौँ र ऊर्जा क्षेत्रले फेरि एउटा नराम्रो दिन देख्नुपर्ने हुन्छ। यी जस्ता यो हामी हिँडिरहेछौँ कता?
नीति र कानुन हेर्दाखेरि हामी सही दिशामै छौँ, बिग्रिएको छैन। क्रियाकलापले त्यो दिशालाई सपोर्ट गरेको जस्तो भान हुँदैन। हुन त अब मिडियामा आएको कुरालाई आधार मानेर म बोल्दैछु, भित्री डकुमेन्ट हेर्न पाएको छैन। यदि त्यो सस्तै सहज सही हो भने यसले केही वर्ष चाहिँ अन्यल गराउँछ र एकचोटिको अन्यलले यसको असर चाहिँ 8-10 वर्ष पर्छ।
किन यहाँ अझ सजिलो बनाइदियो, जस्तो संस्थागत संरचनाका कुराहरू लिएर गएर विद्युत प्राधिकरणका अनबन्डलिङका कुरादेखि लिएर प्रोजेक्ट बनाउने अघि यहाँले भनिसक्नु कुराहरूदेखि लिएर जुन विगतकै नीतिलाई कपी पेस्ट गरेर फेरि अङ्क मात्रै बदलेर आएका चिजहरू छन्, यो चिजले संशय पैदा गर्दैन?
यस्तो हो, उहाँहरूले अनबन्डलिङ भन्ने शब्दको प्रयोग चाहिँ गलत शब्दको प्रयोग भयो। अनबन्डलिङको हामी एक चरण पार गरिसकेको अवस्था छ हो। अनि सेक्टर रिफर्म भनेर जानु पर्थ्यो उहाँहरूले। सिस्टम रिफर्मको बेसिक एलिमेन्टहरू तयार भइसकेको छ। अब बिस्तारै ती संस्थाहरूलाई बढी जिम्मेवार र बढी अधिकार सम्पन्न बनाउनु पर्ने अवस्था हो कि त्यो काम गर्नुपर्छ। त्यसमा लागि अब अहिले उहाँहरूले अनबन्डलिङ गर्छु भनेर समिति बनाउनु होला, समितिले प्रतिवेदन देला, त्यसपछि जाने बेला भइसक्छ, थन्केला, त्यसले केही असर गर्दैन। र अनबन्डलिङ गर्दैमा जेनेरेसन रोक्नुपर्ने कारण छैन हो। र जेनेरेसन किन भइरहेको छैन भन्ने बुझ्नको लागि अहिले मैले सुनिरहेको मेसेज चाहिँ हाम्रो खपत गर्ने क्षमता छैन भन्ने एउटा मेसेज दिँदै हुनुहुन्छ। त्यो क्षमता त बन्ने अवस्थामा छ नि। चारवटा प्रसारण लाइन जुन डिपिआर तयार छन्, नेपाल साइडमा तपाईँले प्राथमिकता राखेर बनाउनु भयो भने सम्बोधन हुने समस्या हो नि यो। त्यो भनेको 3-3.5 वर्षमा एउटा प्रसारण लाइन बनाउन सकिन्छ। निर्माण अवधि 3-3.5 वर्ष हो। बाँकी त तपाईँको आफ्ना कर्मकाण्डले ढिलो भइरहेको हो नि। निजी क्षेत्र पनि आइदिन्छु भनेको छ, पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा आउन चाहिरहेको छ। यो चाहिँ उसले पनि आफूलाई सुरक्षित महसुस गर्छ। अब त्यसका लागि केही मापदण्डहरू तयार गर्नुपर्ने होला, त्यो त गर्न सकिन्छ नि, त्यो धेरै ठुलो कुरो पनि होइन। त्यो धेरैचोटि बनेका डकुमेन्ट पनि होलान्, समसामयिक परिमार्जन गर्दा हुन्छ। अब एकै लाइनमा भन्ने हो भने हामी सही दिशामा छौँ अहिलेसम्मको। अबको क्रियाकलापले एक्टिभिटिजको पहिचान चाहिँ सही रूपमा गर्नु पर्यो कि त्यो गर्नुपर्ने काम छोडेर काम गरेको जस्तो देखाएर अरू काम गर्दै लानुको कुनै अर्थ छैन। मैले कता सुन्दै थिएँ, विद्युत विकास विभाग निकम्मा भयो टाइपको भाषा बोल्दैन त हद हुन्छ नि बोल्ने पनि। उहाँले के जान्नु भएको छ विद्युत विकास विभागको बारेमा? त्यो निकाय यो देशको बिजुली जस बेला 275 मेगावाट थियो, त्यो बेलादेखि अहिले 4000 मेगावाटसम्म पुर्याउन योगदान गरेको निकाय हो नि। त्यहाँ बसेका केही कमजोरीहरू, कमी कम कम कर्मचारीहरूमा केही कमी कमजोरी रह्यो होला, कानुनको गलत व्याख्या गरे।
त्यो मात्रै होइन, 42,000 मेगावाटको लाइसेन्स दिने निकायसम्म त्योसम्म
त्यो लेभलका निकायहरू अध्ययन भएका छन्। हाम्रो मास्टर प्लानमा पहिचान नभएका पनि साइटहरू पहिचान भएका छन्। निजी क्षेत्र आफ्नो लगानीमा डिपिआर बनाइरहेको छ। यसमा सरकारले नोक्सान कहाँनिर भयो? अब त्यहाँ विकृति होलान्, क्षमता नभएकाले अलि धेरै सङ्ख्यामा आयोजना लिएका होलान्, बनाउनुको सट्टा अरू खेती गरेका होलान्। तर त्यसलाई रोक्नलाई पुरै सेक्टर तहस नहस गराउन जरुरी छैन कि कमसेकम नेतृत्वले त्यो भाषा बोल्न सुहाउँदैन।
हस्, यहाँलाई फेरि फेरि पनि यस्तै खालको संवादमा समसामयिक विषयमा हामी निम्त्याउनेछौँ र यिनै कुराहरूमा अझ पटक पटक यिनलाई अब नगर्दासम्म नपुग्दासम्म हामी डिस्कसन अथवा छलफलहरूको बहस जारी नै राख्नेछौँ। यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराएर यो संवादमा सरिक भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद सम्झिनु भएकोमा।